साथीहरू सबैलाई नमस्ते चाहिँ। आज चाहिँ हामी यो गोकर्ण डाँडा घुम्न आएको छौँ। यहाँ गोकर्ण मन्दिर रहेछ। अनि यो चाहिँ हामी यो सल्लाघारी यो आसपास हामी चाहिँ यो खोलाको छेउमा छौँ। यो गोकर्ण यहाँ चाहिँ एउटा वन पनि रहेछ। यहाँ भर्खरै बन्दै गरेको एउटा भवन छ यता चाहिँ।
गाइस तपाईँ यहाँ राति नआउनु, भूतले समात्दैन।
यो चाहिँ गोकर्ण पारिपट्टि यो यतापट्टि छ। यहाँ चाहिँ खोला देख्नुहुन्छ यहाँहरूले। यहाँ चाहिँ ठुल्ठुलो चट्टानहरू पनि देखिराख्नु भएको छ।
यहाँ बाटो रह।
सायद यो बाढीले गर्दाखेरि चाहिँ अलिकति ढुङ्गाहरू थुप्रै भएको छ।
यहाँबाट जाने बाटो रह।
हेर्न सक्नुहुन्छ यहाँले। यो पारी पनि यहाँ सल्लाघारी देख्नुहुन्छ हजुरहरूले। यो पारिपट्टि यो डाँडामा चाहिँ यहाँ पिकनिकहरू पनि खाने गरिन्छ।
खोलाको नाम के हो? खोलाको नाम के हो? खोलाको नाम के हो?
गोकर्ण खोला।
होइन, कुन चाहिँ खोला चाहिँ हो भने गोकर्ण खोला त होइन।
यहाँ चाहिँ देख्नुहुन्छ यो फलामको पुल देखिएको छ, वार पार गर्ने। यता चाहिँ हामी यो पुलसम्म गएर पनि भिडियो यसरी खिच्ने प्रयास गर्दैछौँ। हामी चाहिँ पुलबाट यात्रा गर्दैछौँ फेरि। हामी चाहिँ पुलको बिचको भागसम्म आइपुगेका छौँ। यहाँ चाहिँ देख्नुहुन्छ यो भेल आइरहेको छ यताबाट चाहिँ।
के गरे त्यहाँ? सिरो त्यहाँ के गरे? ऊ त्यहाँ के गरे? सिर्फ यहाँ भन्दा गाडी सिद्धेको हो नि, त्यो सानी दिदीहरूको पुग्छ नि, अनि त्यो चल्नहरू ऊ त के हो, कार्यक्रम हुनु आँटेछ। के हो, कार्यक्रम हुनु आँटेछ। जाउँ न त्यहाँ।
यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले यो गोकर्णको मन्दिर हो।
मेरो
यहाँबाट चाहिँ मन्दिर प्रष्ट देखिने रहेछ, हेर्नु होला। यो चाहिँ गोकर्णको मन्दिर, गोकर्णेश्वर मन्दिर यो चाहिँ।
यो पनि म सुन्न इच्छा गर्दछु हे प्रभु भनेर जब कृति माताले बराह भगवानलाई वन्दना गरिसके पछाडि अब भगवान बराह भन्नुहुन्छ, सर्ग प्रतिसर्ग वंश मन्वन्तर वंशावरणितम ज्ञान विज्ञान सम्पन्न भूदेवी च नमस्तुते। सबैलाई कल्याण गर्नेवाला हे भूदेवी सुन, सर्ग प्रतिसर्ग वंश मन्वन्तर वंशानुचरित।
यहाँ चाहिँ यो गोकर्णको घाट हो।
छैन,
यो गोकर्णको खोला हेर्न सक्नुहुन्छ यहाँ।
गर्न सकुन्।
यो पानीको एकदमै बहाव छ।
भगवान परमेश्वर श्री नारायण भन्नुहुन्छ, उनैद्वाराबाट अनेक कल्पको अनेक कल्पको आउनुहुन्छ, अनेक प्रकारका अवतारहरू हुने गर्छन्।
यो चाहिँ बाढीले गर्दाखेरि धेरै नै पानी बगेको देखिन्छ। यहाँ पनि तपाईँको यहाँ फलामको पुल राखिएको छ वार पार गर्नको लागि, देख्न सक्नुहुन्छ हजुरहरूले।
कति अवतारहरूमा जान्छ, विशेष गरेर श्री भागवतमा 24 अवतार वर्णन गरिएको छ। अनि भइआएर श्री भगवान हुनुहुन्छ र यसमा दश अवतारको प्रसङ्ग आउँछ।
के भयो त देखाउनु न।
त्यसमा दश अवतारमा आउँदाखेरि माछा पदरूपबाट
छेउमा हात हाल्नु।
मदपेर हुँदै क्रोधी जङ्गल चोर झैँ रथका योगी पुरी झैँ हुँदै नाना फलदै कलङ्क साँधै
यो चाहिँ सानो पुल यता, यो गोकर्णको घाटलाई चाहिँ वार पारी जानको निम्ति।
हामी चाहिँ यता हल्का हेरेको, ऊ चाहिँ एकदम यति धेरै पानी आएर यहाँसम्म छुनु आँटेछ गाइस। अनि यहाँ चाहिँ ल त्यहाँ कुर्सी त्यत्तिकै नदी मात्रै फोहोर पार्न आउँदो रहेछ है तिनीहरू। सफा राख्नु अनि हाम्रो एयर पल्युसन पनि हुँदैन अनि बिरामीहरू पनि आउँदैन है। हामीले यो साइन्समा पढाएको थियो होइन,
हजुर।
के अरे एयर पल्युसनले छ नि हाम्रो छ नि बडीहरूमा के के नोक्सान गर्छ अरे नि।
यहाँको खोला चाहिँ दुईतिर बाँडिएको रहेछ।
यता हेर्नु न, त्यो हो जाउँ उता।
यो चाहिँ गोकर्ण क्षेत्रभित्रका घरहरू। यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिरभित्र नै पानी प्रवेश गरेर चाहिँ एकदम डुबान परिएको रहेछ त।
पिटिक्क मात्रै पानी रहेछ,
कुनै पनि भक्तिलाई
मन्दिरको माथि माथि नै आएर यो बस्तीहरू चाहिँ सबै डुबानमा परिरहेको रहेछ।
यता पिटिक्क मात्रै पानी रहेछ।
कसैले रामलाई, कसैले श्यामलाई, कसैले भगवान श्री रामलाई, कसैले ब्राह्मणलाई, कसैले सन्तलाई, कसैले सन्यासीलाई, जसमा जसको भक्ति छ उसैमा मन लगाओस्।
एकदमै फोहोर देखिएछ यता चाहिँ। यहाँबाट चाहिँ मन्दिर बाहिर जाने बाटो। हामी चाहिँ यता मन्दिर प्रवेश गरेका छौँ।
अनि त्यस्तो नाम स्मरण गर्दै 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 अन्तिममा गएर मलाई नै प्राप्त गरोस् भन्नका निमित्त परमात्मा श्री हरिले अनेक रूप धारण गर्नुहुन्छ।
यहाँ चाहिँ महादेवको शिवलिङ्ग देख्न सक्नुहुन्छ हजुरहरूले।
श्री नारायणको दया हुन नगई, सत्पुण्य धेरै नभई, यस्तो मानिस देह यो जगतमा पाइ नभाग्यै नभई।
यहाँ चाहिँ एउटा पिपलको बोट पनि राखेको रहेछ। निकै रमणीय देखिएको छ, हेर्न सक्नुहुन्छ यहाँहरूले।
यो खोलाको हालत देखाइदिनु
श्री चिन्तामणि झैँ न कल्पतरु झैँ श्री कामदा धेनु झैँ मर्म मन गर्दै गर्दाखेरि पनि अन्तिममा मेरो चिन्तन
शिवा है, जति पनि बाढी आओस् कि साडी आओस् यता
यहाँ चाहिँ अलिक अजीब, अलिक अनौठो खालको पिपलको बोट देख्न सक्नुहुन्छ यहाँहरूले।
मेरो भजन, मेरो वन्दना, मेरो चिन्तन सधैँभरि गरिरहोस्।
सायद त्यो जन्मजातै यस्तै होला।
अनि त्यस्तो गर्यो भने त्यसले मलाई नै प्राप्त गर्छ, अर्को जन्म लिएर कहीँ पनि जानु पर्दैन, 84 लाख नरकमा पर्नु पर्दैन।
हामी अलिक नजिकबाट हेरौँ यसलाई। कता कता आँखाहरू छ जस्तो लाग्ने, जराहरू धेरै छ, यस्तो खुट्टाहरू धेरै देखिन्छ यता चाहिँ।
आपो नराकिते प्रोक्ता आपो वै नरसो नवः अयनौ तस्यता पूर्व ततो नारायण स्मृति।
हामी अलि माथिसम्म हेरौँ होला।
अन्तिममा गएर श्री हरिनारायणमा स्मृति रहिरहोस्, लागिरहोस्। यस्तो कर्म गर्यो भने ती भगवानका अनेक अवतार गरेर आउनुहुने परमात्माले वैकुण्ठ प्राप्त गराउनुहुन्छ।
शिवा
परमात्मा श्री हरिले ब्रह्माको उत्पत्ति गर्नुभयो।
यहाँ चाहिँ प्रवचन पनि बाँडिरहनु भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
ब्रह्माको उत्पत्ति गरिसके पछाडि ब्रह्माले अब म को हुँ, म कहाँबाट आएको हुँ, मलाई कसले सृष्टि गरेको हो, मैले गर्नुपर्ने कर्तव्य के हो भनेर जब ब्रह्माजीलाई चिन्ता भइसके पछाडि अब आफ्नो सृष्टिको क्रम खोज्न लाग्नुभयो।
यहाँ चाहिँ पुरानो घन्टीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हनुमानजीको मूर्तिहरू।
जब खोज्ने क्रममा त्यही कमलको दल छिद्रबाट भित्र प्रवेश गरेर त्यसको जड पत्ता लाग्यो, त्यसको जरो कहाँ खोज्न लाग्नुभयो।
यहाँ चाहिँ राधाकृष्णको मूर्ति देख्नुभयो हजुरहरूले।
खोज्दा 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 हजारौँ वर्ष बितेर गए, हजारौँ दिन बितेर गए, तर केही पनि पत्ता लाग्न सकेन। गोविन्द भगवान केही पत्ता नलागे पछाडि अब पुनः फर्केर जानुभयो।
यहाँ देख्नुहुन्छ हजुर यो गणेशको मूर्ति।
अनि त्यही कमलका दलका टुप्पामा गएर बस्न लाग्नुभयो र भन्न लाग्नुभयो, हे हरि, हे नारायण, नारायण नारायण। परम करुणा कन्दन स्वरले वन्दना गर्न लाग्नुभयो, हे हरि, हे नारायण भगवान, हे परमात्मा, तपाईँले मलाई कसरी सृष्टि गर्नुभयो, के का निमित्त गर्नुभयो, अनि के का लागि गर्नुभयो, अनि कहाँबाट गर्नुभयो, यो मलाई केही पनि थाहा छैन। हे हरि, तपाईँले अब मलाई भनिदिनु पर्यो भनेर जब यस्ता प्रकारद्वारा ब्रह्माजीले वन्दना गर्नुभयो, वन्दना गरिसकेपछि श्री क्षीर सागरमा शयन गर्नुभएका श्री हरिनारायणले ब्रह्माजीलाई भन्नुभयो, एउटै मात्र शब्द आयो, के आयो?
बन्द।
तप। ब्रह्माले सोच्नुभयो तपस्या गर्नुपर्ने रहेछ। तपस्या गर्ने क्रममा जब गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो, हे देवी, हे भूदेवी, तपस्या गर्दै जाँदाखेरि हजारौँ वर्ष, 10,000 वर्ष मैले तपस्या गरेँ।
यहाँ चाहिँ गङ्गाजीको मूर्ति देख्नुहुन्छ यहाँहरूले।
तपस्या गरेँ सके पछाडि मलाई श्री हरि परमात्माले दर्शन दिनुभयो। दर्शन दिँदा चतुर्भुजमा शङ्ख चक्र धारण गर्नुभएका, वनमाला लगाउनुभएका अनि क्षीरसागरमा विराजमान हुनुभएका, शेष शयन गर्नुभएका लक्ष्मीका पति कमलनयन श्री हरि भगवानले दर्शन दिनुभयो र भन्नुभयो, श्री हरिनारायण भगवानको हो। अनि भन्नुभयो, भगवान।
भन्नुभयो, हे ब्रह्मा, अहमेव समेवाग्रे नान्यत् यत् सदसत् परं पश्चादहं येतस्सां योदशिष्ये तसोऽस्म्यहम्।
यो
ऋतरथं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यामतामास्मयथा भासो यथा तमः।
आइस भाइ ड्रागन लगेको मैले
चतुश्लोकी श्री भागवत ब्रह्माजीलाई अर्पण गर्नुभयो भन्नुहुन्छ श्री परा भगवानले।
आइस भाइ
यहाँहरूले प्रवचन पनि सुनिराख्नु भएको छ अनि केही ज्ञान लिइराख्नु भएको छ यहाँ बाबाजीहरूले चाहिँ।
अनि गरेपछि भन्नुहुन्छ, अह अग्रे अहम वा अग्रे, योभन्दा पहिला पनि मै थिएँ।
त्यति मैले देखाउनु
नन्यत् यत् सदसत् परहं परः न पर परम्परा कारणले मै थिएँ, आज पनि मै छु, भोलि पनि मै छु, अनि हिजो पनि मै थिएँ, त पनि मै होस्, म पनि मै हो, ऊ पनि मै हो। किरा फटेरा धमिरादेखि लिएर सरासर जगतका प्राणीहरू जति पनि जीवात्मा स्वजीवी परजीवीहरू छन्, सबै चराचर जगत सृष्टि पनि मेरै हो। अहम मदेखि भिन्न अर्को केही पनि छैन, सबै मै हो। अनि तिमीलाई हेर, यो परम तत्त्व ज्ञानमा अर्पण गर्दैछु भनेर जब भगवान श्री हरिनारायणले ब्रह्माजीलाई चतुश्लोकी ज्ञान अर्पण गर्नुभयो, अनि
यहाँ चाहिँ काठमा विभिन्न आकृतिका मूर्तिहरू देख्न सक्नुहुन्छ यहाँहरूले।
भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण।
हजुर पनि आउनु होला यो गोकर्ण मन्दिरमा, निकै नै रमाइलो छ।
चतुश्लोकी मन्त्र। अनि व्यासले सुनाइसके पछाडि त्यसलाई अब मन्थन गर्नुभयो। मन्थन गरेर त्यहाँभित्रका अथाह सागरलाई चाहिँ हामी यस्ता प्राणीले पनि बुझ्नको निमित्त 18 पुराणहरूको संरचना गरिदिनु भयो। अनि एउटै वेदलाई 4 भागमा विभाजन गरिदिनु भयो। अनि यसरी जब मलाई सुनाइ श्रवण गराइसके पछाडि अनेक अनर्थ सृष्टि कर्म यसरी नै परमात्माले गर्नुहुन्छ है हे भूदेवी भनेर भगवानले श्री भगवानले पृथ्वी मात्र भन्नुहुन्छ।
यहाँ चाहिँ देख्नुभयो हजुरहरूले यो भीमसेनको मूर्ति हो। यो चाहिँ
अनि यसै गरेर अनेक अरू अरू युगमा पनि परमात्माले अनेक अवतार धारण गर्नुहुन्छ। अनि सत्ययुग जम्मा युग 4 प्रकारका छन्।
यहाँ चाहिँ भूमि लेख्नु भएको छ।
अनि त्यसमा सबैभन्दा पहिला ब्रह्माबाट ब्रह्माको अनि भुमरीबाट चाहिँ रुद्रको प्राकट्य भयो, शिवशङ्कर भगवानको प्राकट्य भयो। अनि जसलाई चाहिँ त्यसलाई भगवानले भन्नुभयो, त्यसलाई तिमीले आफै प्राकट्य गर्ने बित्तिकै ब्रह्माले के भन्नुभयो शिव भगवानलाई भने, अब तिमीले आफै त्यसलाई विभाजन गर भन्नुभयो।
यहाँ चाहिँ गौमा बताउनु भएको छ यहाँहरूले। यहाँ चाहिँ अघोरी बाबाहरू देख्नुहुन्छ यहाँहरूले।
के गर्छौ त्यसलाई तिमी विभाजन गर, विभाजन गर भनिसकेर ब्रह्माजी लाग्नुभयो, छोडिदिनु भयो, के गर्नु भन्नुभयो।
यो चाहिँ
अनि भगवान शिवले त्यसलाई दुईटा रूपमा प्राकट्य गराउनु भयो।
नन्दीको मूर्ति रहेछ।
अनि हामी भन्छौँ त्यसलाई आधा अङ्ग स्त्री र आधा अङ्ग पुरुषको रूपमा प्राकट्य गर्नुभयो, जसलाई अर्धनारीश्वर भनिन्छ परमात्मा शिवशङ्करलाई। बोल अर्धनारीश्वर भगवानको।
यहाँ चाहिँ देख्नुभयो ब्रह्मा हजुरहरूले।
अनि त्यसलाई पनि परमात्माले फेरि एउटालाई चाहिँ आधीलाई पनि त्यसलाई फेरि मन्थन गर्नुभयो।
यहाँ चाहिँ सृष्टिकर्ता,
मन्थन आफ्नै शरीरलाई मन्थन गरिसके पछाडि त्यसलाई 11वटामा विभाजन गरिदिनु भयो, जसलाई हामी एकादश महारुद्र भन्छौँ।
यहाँ चाहिँ विष्णुको मूर्ति देख्नुभयो हजुरहरूले।
अनि त्यसमा पनि विशेष विधि भनेका 5वटाहरू छन्। पञ्चवक्त्र त्रिनेत्र। कति राम्रो छ। जहिले पनि भगवान शिवको उपासना गर्दाखेरि त्यो शिव रत्न भन्ने छ, शिवरत्न, त्यसलाई चाहिँ पाठ गर्नु अरे।
बलभद्र नवान्त यो चाहिँ यहाँबाट चाहिँ हामी भित्र आउन सक्छौँ यहाँ मन्दिरको।
रत्नैकल्पितवासनं हिमजलै स्नानं च दिव्यं वरा जापे जम्बकबिल्लपत्ररचितां पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृदयकल्पितां क्रियताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे कृतं पायसं भक्ष्यं पञ्चविधं पयो दधिभूतं ब्रह्माफलं तानकं।
यहाँ देख्नुहुन्छ हजुरहरूले नरसिंह।
कति राम्रो यहाँ आएर ठ्याक्कै ब्रह्माफलं तानकं, ब्रह्माद्वारा मैले यो फल पाएको, यो मैले देह पाएको भनेर चाहिँ यसरी भगवानको परम शोभायमान परम पवित्र स्तुति छ। भगवानको शिवको जसले यो ज्ञान बेलुका पाठ गर्छ त्यसले चाहिँ 1000 कल्प समान पनि शिवलोकमा प्राप्त गर्छ। कोही शिवलोकलाई प्राप्त गर्छ अरे, बस्न ठाउँ छ अरे।
यहाँ चाहिँ आरामको लागि चेयरहरू राखिदिनु भएको छ।
कहाँ कस्तो ठाउँ छ त्यो भन्दाखेरि
यो चाहिँ ठ्याक्कै हाम्रो यो गोकर्णको यहाँ रोटेको छेउमा छ।
यहाँ देख्न सक्नुहुन्छ सायद भीमसेनको मूर्ति हुनुपर्छ, यता कुनै नामहरू दिएको छैन। यहाँ गणेश र हनुमानको पनि फोटो देख्न सकिन्छ हामीले, यहाँले हेर्न सक्नुहुन्छ। यहाँ अलिक नजिकबाट हेर्नुभयो।
परम भगवान शिवलोकलाई प्राप्त गरेछ अरे।
हामी चाहिँ यो बाहिर जाने यहाँको
भाषण
अनि जसले भूत भावन सज्जन यहाँ वर्णन गरिएको छ।
भर्याङतिर छौँ। यहाँ पनि दुई चारवटा मूर्तिहरू हुन्छ, यता हेर्न सक्नुहुन्छ यहाँहरूले। यहाँ चाहिँ भैरवको मूर्ति देख्नुहुन्छ।
बच्चा हुँदाखेरि यसमाथि चढेको नि म।
भोलेनाथको
हजुरहरू एकचोटि अवश्य आउनु होला यहाँ।
बाबा पानीको पर्न
यहाँ देख्नुहुन्छ हजुरहरूले सरस्वतीको मूर्ति। हजुर ओके
रेनकोट लेख
छैन।
उयो क्याप चिरो क्याप उठाउनु भयो।
यहाँ चाहिँ गौतम बुद्ध, शाक्यमुनि मूर्तिको बुद्ध।
चिरो क्याप त बोक्नु भएको नि।
यहाँ देख्नुहुन्छ हजुरहरूले लक्ष्मी यहाँ लेखिराख्नु भएको छ।
भगवान शिवका चरणमा गएछ। अनि शिवका चरणमा गएर
यहाँ चाहिँ हामीले आस्था राखेको, हामीले सोचेको कुराहरू पुरा हुन्छ भन्ने यहाँ चाहिँ पुरानो विश्वास छ।
सृष्टि गरेको के भयो?
यहाँ चाहिँ गाईको बच्चाले चाहिँ यहाँ दुध खाइरहेको देख्न सकिन्छ हामीले।
आज ईश्वरको तपाईँले सृष्टि गरेर सबैभन्दा दुखी संसारमा हामी छौँ। किन?
अन्त्यमा हामी एकचोटि यो यहाँ चाहिँ मन्दिर एकचोटि हेर्नेछौँ, गोकर्णेश्वर मन्दिर हो।
मात्र कहीँ बस्नलाई कसै घरमा एकछिन गयो भने पनि प्रभु हामीलाई हामी झाँक्री तन्त्र मन्त्र चलानेवा सिसाभित्र बन्द गरेर माटो मुनि गरिदिन्छ।
ल त साथीहरू, अब हामी फेरि अर्को भ्लगहरूमा भेट्ने हुने धेरै हुनेछ,
अनि भन्छन् हाम्रो घरमा तर्सायो बिहे गरेर गङ्गा नुहाउनु गयो,
हेरेर साथ दिनु होला।